महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज जेठ 25 गते आइतबार देशमा आज कहाँ के कस्ता घटनाक्रम भए, राजनीतिक घटनाक्रम, व्यथिति विसङ्गति र देशका विभिन्न समसामयिक विषयबारे सम्पूर्ण जानकारी एकैसाथ दिन गइराखेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। प्रतिपक्षी दललाई पेलेर अगाडि बढ्ने सत्ता पक्षको तयारी, तिनै तहको सरकारले अनावश्यक खर्च गर्नु हुँदैन, डा प्रकाश शरण महतको भनाई। भूमि आयोगका पदाधिकारीद्वारा प्रधानमन्त्रीलाई ब्रिफिङ, यसबारेमा विशेष जानकारी। सत्ता पक्ष र प्रतिपक्षको अडानले बन्धक बन्यो संसद, अझै देखिएन सुचारू हुने संकेत। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चारैतिरबाट हमला, कसरी हुँदैछ अब सरकार सञ्चालन? बालेन शाह र सुनिता डंगोलको बोलचाल बन्द भएको दुई बेना, आगामी बजेट कसरी प्रस्तुत गर्लान् यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा, कुलमान घिसिङ पनि मिसिँदैछन्। दाङमा बस पल्टिँदा दुईजनाको मृत्यु, 33 जना गम्भीर घाइते। रवि लामिछानेको दिल्ली बजार कारागार स्थानान्तरण प्रक्रिया के हुँदैछ यसबारेमा पनि जानकारी। सप्तकोशी नदीमा बेपत्ता भएका सशस्त्र प्रहरी जवानका सुरज साउदको पनि भेटियो। शव भेटिनुको संख्या दुईजना हराएका थिए, दुवैजनाको शव भेटिएको छ, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, त्यसगरी दुर्गा प्रसाई रिहाई हुने समाचार आएको छ। सुनकोशीमा डुबेर एकजनाको दुखद मृत्यु भएको छ। देउबा र प्रचण्डबीच निरन्तर संवादले सत्ता गठबन्धन ढल्ने संकेत देखिएको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आएको छ। दर्शक महानुभाव, निष्कासित नेपालीलाई लिएर अमेरिकी चार्टर जहाज काठमाडौँ आउने भएको छ। अन्तत भत्ताभुङ्ग भएको राजवादी आन्दोलन समिति अहंकारी बुढाहरू भन्दै बाहिरिए। स्वागत नेपाल राजवादी आन्दोलन तुइएको छ। गृहमन्त्री रमेश लेखकले किन देखाउन सकेनन् नैतिकता, लोकतन्त्र पार्टी भन्ने काङ्ग्रेसमा प्रश्न। अमेरिकाद्वारा हालसम्म ठूलो संख्यामा नेपाली डिपोर्ट गरियो। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अवैध रूपमा अमेरिकामा पुगेका नेपालीलाई अमेरिकाले चार्टर जहाज मार्फत आज नेपाल ल्याउँदैछ। अध्यागमन कानुन विपरीत अमेरिका बस्दै आएका झन्डै 50 जना नेपालीलाई निष्कासन गरी विशेष चार्टर विमान मार्फत अमेरिकाले नेपाल फर्काउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको हो। डिपोर्ट गरिएका नेपालीहरू आज दिउँसो 5 बजीतिर ढाका हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइपुगेका छन्। विशेष चार्टर जहाजमा ल्याइएका नेपालीलाई काठमाडौँमा छाडेर उक्त जहाज भारतको नयाँ दिल्ली फर्किने तयारी गरेको नागरिक उडान प्राधिकरण स्रोतले जानकारी दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले केही दिन अगाडि अमेरिकाबाट निष्कासित हुन लागेका नेपालीको बारेमा परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीति लागू गरेपछि अवैध रूपमा अमेरिका बस्दै आएका नेपालीहरू धमाधम निष्कासनमा परेका छन्। पछिल्लो समय गैर कानुनी तरिकाले बसिरहेका नेपालीहरू अमेरिकाको अध्यागमन प्रहरीको राडारमा रहेका छन्। अमेरिकाले सानो संख्यामा भन्ने विभिन्न एयरलाइन्स र चार्टर विमान मार्फत नेपाल फर्काउने गरिएको थियो। यस अगाडि 8-10 जनाभन्दा कम संख्यामा निरन्तर डिपोर्ट भइरहे पनि अमेरिकाले यसपटक भने ठूलो संख्यामा डिपोर्ट गरेको छ। अमेरिकाबाट 2 साता अगाडि मात्रै 9 जना नेपाली निष्कासित भएका थिए। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई निष्कासन गरिएको हो। निष्कासनमा परेकाहरू पछिल्लो समय अमेरिकाबाट दैनिक जसो काठमाडौँ अवतरण गर्ने गरेका छन्। परराष्ट्र स्रोतका अनुसार केही संख्या तलमाथि भने हुन सक्नेछ। ट्रम्पले राष्ट्रपतिको शपथ लिएपछि हालसम्म झन्डै अमेरिकाले 150 जना नेपाली निष्कासन गरिसकेको छ। निष्कासित नेपालीलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले अध्यागमन विभागलाई जानकारी दिने र विमानस्थलमा आइपुगेपछि नेपाल प्रहरीको जिम्मा लगाउने गरिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। सुरक्षा जोखिमलाई कारण देखाउने उनले 12 देशका नागरिकलाई पूर्ण प्रतिबन्ध र अन्य 7 देशका नागरिकलाई प्रतिबन्ध लगाउने व्हाइट हाउसले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पले अफगानिस्तान, चाड गणतन्त्र Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Myanmar, Somalia, Sudan र यमनका नागरिकहरूलाई अमेरिका यात्रामा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको निर्णय गरिएको छ। सोमबारदेखि लागू हुने गरी प्रतिबन्धको अतिरिक्त Burundi, Uganda, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका मानिसहरूमाथि कडा प्रतिबन्ध लगाइने बताइएको छ। देशलाई हानि पुर्याउने मानिसहरूलाई अमेरिकामा प्रवेश गर्न नदिने बताइएको छ। संयुक्त राज्य अमेरिका र यसका जनताको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितको रक्षा गर्न काम गर्नुपर्नेछ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्तारूढ दलका सांसदहरूले विपक्षी दलहरूले असहयोग गरे पनि संसदको काम कारबाही अगाडि बढाउने बताएका छन्। आज आइतबार संसदको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यस्तो बताएका हुन्। घिमिरेले संसदलाई अगाडि बढाउन प्रतिपक्षी सकारात्मक नभएको भन्दै प्रतिपक्षीले सहयोग गरेको खण्डमा छलफल सकारात्मक ढंगले अगाडि बढ्ने उनको भनाइ छ। आजबाट संसद सञ्चालनमा आउँछ। अपोजिसनबाट हामीले कुनै पनि निष्कर्ष र निर्णय हामीले पाएका छैनौँ। उहाँहरूले सहयोग गरे राम्रैसँग सञ्चालनमा आउँछ। यदि उहाँहरूले अप्ठ्यारो गरे पनि केही असहज होला, तर संसद भने अगाडि बढ्नेछ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले पनि यसअघि जस्तो सूचना टाँस गरेर संसद स्थगित गर्ने पक्षमा आफूहरू नरहेको स्पष्ट पारेका छन्। प्रमुख प्रतिपक्षी दलहरूले सहमतिको लागि बैठक स्थगित गर्न अपिल गर्नुहुन्थ्यो। हामीले मान्दै आयौँ। बर्तुलाले भने आजको बैठकमा चाहिँ हिजोको जस्तो सूचना टाँस गरेर स्थगित गर्ने हिजोको निरन्तरता कुनै हालतमा स्वीकार्य हुँदैन। आजबाट बजेटमाथि छलफल आरम्भ हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहितको छलफलका क्रममा आफ्ना अडान यथावत रहँदा सहमति जुट्न सकेको छैन। आजका लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ र बैठक सुरु भएको छ। यद्यपि बैठक निर्धारित समयमा सुरु हुन सकेको थिएन। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने प्रतिपक्षको अडानका कारण संसद बैठक अवरुद्ध हुँदै आइरहेको छ। निरन्तरको अवरोधका कारण आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित बन्न पुगेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका 5 लाख भन्दा बढी विद्यार्थी यतिखेर नतिजाको पर्खाइमा रहेका छन्। गत वर्षहरूमा नतिजा निकाल्ने प्रक्रियामा व्यस्त हुने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 पनि यतिखेर पर्खाइमा नै छ। कपी जाँच र सङ्कलनका निम्ति तोकिएका 50 केन्द्रहरूबाट फाटफुट बाहेक तथ्याङ्क आएको छैन। शिक्षक आन्दोलनका कारण कपी जाँच प्रक्रिया धकेलिएपछि एसईको नतिजा गत वर्षहरूकै समयमा आउला त भन्ने प्रश्न उठेको छ। शिक्षा जारीको माग राख्दै 2081 चैत्र 20 गतेदेखि आन्दोलनमा होमिएका शिक्षक 29 दिनसम्म काठमाडौँ सडकमै रहे। शैक्षिक सत्र सकिएर खाली भएको यही एक महिना गत वर्षमा एसईको कपी जाँचका निम्ति छुट्याउने गरिएको थियो। तर आन्दोलनकै कारण यो वर्ष कपी जाँच गर्नमा 32 दिन ढिलाइ भएको राष्ट्रिय परीक्षा बोर्डको भनाइ छ, जसका कारण नतिजा एक महिनाभन्दा बढी धकेलिने सम्भावना छ। कपी जाँचमा 34 दिन ढिला भएको छ। हामी कहाँ आएपछि प्रोसेसिङमा 35 दिन लाग्छ। केही केन्द्रहरूबाट नतिजाको तथ्याङ्क आउन थालेको छ। 50वटाबाट आइपुग्ने पर्खाइमा छौँ हामी। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रण गणेश प्रसाद भट्टराईले भने कार्यालयमा सबै केन्द्रबाट नतिजा प्राप्त भएको 36औं दिनमा नतिजा सार्वजनिक गर्न सकिने उनको दावी छ। कति छिटो वा ढिलो कपी जाँच र सङ्कलन गरेर हामीलाई प्राप्त हुन्छ, त्यसैका आधारमा नतिजा कहिले आउँछ भन्ने निर्भर पर्छ। कपी जाँच एउटै प्रदेशमा नभई अन्तर प्रदेश हुने भएकाले एउटा प्रदेशमा भएको परीक्षाको कपी अर्कै प्रदेशमा जाँच गर्ने व्यवस्था छ। बर्खायाम र बाटोको अवस्थाले पनि नतिजा सङ्कलनमा प्रभाव पार्ने देखिएको छ। यसअघिका वर्षहरूमा शैक्षिक सत्र सकिएको एक महिनासम्म शिक्षकले दैनिक 7 घण्टाका दरले कपी जाँच गर्ने गरेको बोर्डको तथ्याङ्कमा उल्लेख छ। त्यसका निम्ति करिब 30,000 शिक्षक परिचालित हुने गरेका थिए। तर यो वर्ष शैक्षिक सत्र सुरु भएपछि मात्रै कपी जाँच गरिएको छ। यो अवधिमा बढाउने र कपी जाँच गर्ने दोहोरो जिम्मेवारी शिक्षकको काँधमा परेको छ। शिक्षक आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघ भने यसैको नतिजामा ढिलाइ नहुने गरी काम गरिरहेको दावी गर्छ। अघिल्ला वर्षहरूकै समयमा नतिजा निकाल्ने गरी कपी जाँच गर्न शिक्षकहरूलाई निर्देशन दिएको महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। कपी जाँच सुरु गर्नमा ढिलाइ भए पनि अहिले शिक्षकहरू द्रुत गतिमा कपी जाँच गरिराखेका छन्। हामीले सेड्युल नबिग्रिने गरी काम गर्न भनेका छौँ, सुवेदीले भने। आन्दोलनका कारण नतिजा धकेलिने भएपछि शिक्षकहरू विद्यालय समयभन्दा बाहेक पनि समय दिएर कपी जाँचमा खटिरहेको उनको भनाइ छ। गत वर्ष 2080 चैत्र पहिलो सातादेखि सञ्चालन भएको एसईई परीक्षाको नतिजा असार 14 गते प्रकाशन भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार सार्ने प्रक्रिया रोकिएको छ। लामिछानेले अघिल्लो साता नै रूपन्देही कारागारबाट दिल्ली बजार कारागार स्थानान्तरणका लागि निवेदन दिएका थिए, तर कारागार व्यवस्था विभागले उनको जेल सरुवा प्रक्रिया अगाडि नबढेको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले आफूहरूलाई निवेदन नै प्राप्त नभएको बताएका छन्। उहाँले विभागमा निवेदन दिनुभएको होइन, रूपन्देही कारागारमा दिनुभएको हो। त्यो निवेदन विभागमा आइपुगेको छैन। हामीले जेल सरुवाबारे कुनै प्रक्रिया थालेका छैनौँ। रासोपा पार्टी कार्यालयका सचिव प्रमोद नेउपानले लामिछानेले कारागार स्थानान्तरणका लागि एक साता अघि नै निवेदन दिए पनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढेको जानकारी दिएका छन्। निवेदन दिएको त एक साता अघि नै हो, तर अहिलेसम्म किन प्रक्रिया अगाडि बढेन हामीलाई थाहा भएन। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश गरेपछि गएको चैत्र 22 गते काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई रूपन्देही कारागार चलान गरिएको थियो। उच्च अदालतको आदेश विरुद्ध लामिछाने सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले पनि जेठ 9 गते उच्चके आदेश सदर गरेको थियो। सुप्रिम बाहेक लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारीको रकम ठगी मुद्दा अदालतमा विचाराधीन छ। पर्साको सानो पाइला सहकारी ठगीको मुद्दा भने दर्ता हुन बाँकी नै छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको महाधिवेशन पछिको सभापति र प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने रहेको कुरा दोहोऱ्याएका छन्। शनिबार स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफूले विगतमा भन्दै आएको कुरा दोहोऱ्याएका हुन्। यिनीहरूले हाम्रा सभापति रवि लामिछानेलाई कारागारमा राखे पनि अहिले पनि हाम्रो सभापति उहाँ नै हो। वाग्लेले भने पार्टीको महाधिवेशनपछि पनि उहाँ नै सभापति बन्ने हो। त्यस्तै 2084 को निर्वाचनमा रासोपाले बहुमत ल्याए प्रधानमन्त्री पनि लामिछाने नै बन्ने उनको दावी छ। उनले भने 2084मा हामीले बहुमत ल्यायौँ भने वा सबैभन्दा ठुलो पार्टी भएर जित्यौँ भने पनि प्रधानमन्त्री रवि लामिछाने नै बन्नुहुन्छ। वाग्लेले यसो भनेर सभापति लामिछाने भने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा थुनिएका छन्। सर्वोच्च अदालतले नै उनको कारागार यात्रामा निरन्तरता दिएपछि कारावास लम्बिने देखिएको छ। यता रासोपाले भने रविलाई प्रधानमन्त्री बनाउने सपना देखेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कोशी ब्यारेजमा अभ्यासका क्रममा बेपत्ता भएका सशस्त्र प्रहरीका अर्का गोताखोरको पनि शव फेला परेको छ। आइतबार बिहान शव फेला परेका गोताखोर हुन् नम्बर 2 छिन्न मस्ता बाहिनी मुख्यालयमा कार्यरत जवान सुरज साउद। उनको शव 55 नम्बरको ढोका नजिक फेला परेको छ। सप्तरीको हनुमान नगर स्थित कंकालिनी नगरपालिका 1 कोशी नदीमा मनसुनजन्य विपदको पूर्व तयारीका क्रममा बिहिबार 2 गोताखोर बेपत्ता भएका थिए। तीमध्ये शुक्रबार जवान हरदेव राजवंशीको शव घटनास्थलबाट करिब 3 किलोमिटर दक्षिणमा मृत अवस्थामा फेला परेको थियो। उनी नम्बर 1 श्री अन्तुगढ इलाम दरबन्दी भई दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत थिए। त्यहाँ बिहिबारदेखि सशस्त्रको प्रदेश स्तरीय विपद सिमुलेसन अभ्यास सुरु भएको थियो। त्यसक्रममा दिउँसो 1:10 जाँदा राजवंशी र साउद कोशी नदीमा बेपत्ता भएका थिए। दुवैजनाको शव कुरिन्टारबाट गएका गोताखोर डीएसपी पुरुषोत्तम भण्डारीको टोलीले फेला पारेको सशस्त्रका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै नवराज समितिको संयुक्त जत्थामा गठित संयुक्त जनआन्दोलन समिति फुटेको छ। समितिका प्रवक्ता स्वागत नेपालले आफू यो पदबाट बाहिरिएको सङ्केत गरेका छन् र अब राजवादी आन्दोलन नयाँ सिराबाट आउने घोषणा समेत गरेका छन्। एकजना बाहेक सबै व्यक्ति कुनै न कुनै दल र अभियानमा संलग्न व्यक्तिहरू थिए। स्वागत नेपाल सबैभन्दा अन्तिममा प्रवक्ताको रूपमा एकजना स्वतन्त्र र कानुनको मान्छे पनि चाहिने रहेछ भनेर थपेर राखिएको मान्छे थियो। नेपालले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, उसले सकेसम्म बुढाहरूलाई मिलाउन सम्झाउन प्रयास गर्यो, तर बुढाहरूको स्वार्थ र अहंकारले आन्दोलनलाई कमजोर पार्न समीक्षा बैठक पनि मिडियाको बीचमा गरेर भत्ताभुङ्ग पारे, जनभावनालाई तुयाउन प्रयास गरे, तर युवाले तोहिन दिने छैन। आन्दोलन सफल भएर छाड्नेछ, केही समयको मात्रै धैर्य जरुरी छ। हार नस्वीकार्नेलाई कसैले हराउन सक्दैन साथीहरू, ढुक्क हुनुहोला। उनले थप भनेका छन्, अवसरवादी, अहंकारी र स्वार्थी बुढाहरूलाई छोडेर अब आन्दोलन नयाँ सिराबाट आउनेछ। साँच्चैका स्वतन्त्र नागरिकहरू जुनसुकै पार्टीका भए पनि, कुनै पनि पार्टी नभए पनि चाँडै हुने राष्ट्रिय स्वाधीनताको विद्रोह एउटा वैश्विक महत्त्व ऐतिहासिक शान्ति युद्ध अवसरवादी र अहंकारी बुढाहरूले नगर्ने भए। यस विषयमा प्रत्यक्ष बुझ्न नेपाल खबरले आइतबार बिहान दुई पटक फोन गर्दा पनि स्वागत नेपालले भने फोन उठाएका छैनन्। हामीले बारम्बार प्रयास गर्दा पनि उनले फोन भने उठाउन सकेनन्। साथै राजवादी आन्दोलनमा विभाजन आएको छ। कमल थापा, केशरबहादुर विष्ट सहित केही पूर्व पञ्चले वयोवृद्ध पूर्व पञ्च नवराज सुवेदीलाई नै अघि लगाएर आन्दोलन जारी राख्ने गरी आन्दोलनको नयाँ स्वरूप सार्वजनिक गरेका छन्। यही बेला राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने सुरु भइसकेकाले अहिलेको आन्दोलन सकिएको बताएका छन्। पूर्व पञ्च बाहेकका राजवादी भने नवराज सुवेदी थापा सहितलाई सल्लाहकारमा सीमित राखेर युवा नेतृत्वमा आन्दोलन अगाडि बढाउने तयारी गरेका छन्। उनीहरूले नेपाली काङ्ग्रेसबाट शङ्कर भण्डारी, एमालेबाट निकालिएका डा भीम रावल सहितका नेतालाई लिएर नयाँ ढङ्गले आन्दोलन गर्ने तयारी गरेका छन्। काङ्ग्रेसका भण्डारीले पार्टीभित्रै हिन्दू राष्ट्र अभियान चलाइरहेका छन्। युवाहरूले बनाएको योजना अनुसार चल्न सके अहिलेकै संयुक्त जनआन्दोलन परिचालन समिति मार्फत आन्दोलन गर्न अन्यथा युवाहरूकै नेतृत्वमा जनआन्दोलन परिचालन समिति गठन गरेर अगाडि बढ्ने तयारी भएको छ। संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता भद्रप्रसाद नेपाल स्वागतले भने अबको आन्दोलन नेपाली काङ्ग्रेसमा हिन्दू राष्ट्र अभियानको नेतृत्व गरिरहेका शङ्कर भण्डारी, एमालेबाट विद्रोह गरेका डा भीम रावल सहितलाई समेटेर हुनेछ। उनका अनुसार सुवेदी थापा सहितका संयुक्त जनआन्दोलन परिचालन समितिमा रहेका पाका उमेरका नेतालाई सल्लाहकार राखेर अबको आन्दोलन सुरु हुने बताइएको छ। संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीले भने आफूलाई हटाएर देखाउन चुनौती दिएका छन्। हटाउने भए हटाएर देखाए हुन्छ, आन्दोलन चल्छ भने मलाई हटाउने विषय सामान्य हो। राजावादी आन्दोलनमा 4 पार्टी बाहेक 41 विभिन्न अभियान, अभियन्ता समूह, क्लब संगठन रहेका छन्। यही जेठ 21मा संयुक्त जनआन्दोलन परिचालन समितिले चैत्र 15 गतेदेखि जेठ 15 गतेसम्म आन्दोलनमा भएका उपलब्धि र कमी कमजोरी केलाउँदै नयाँ रणनीति बनाउन समीक्षा बैठक राखेको थियो। मिडिया राखेर समीक्षा बैठकलाई भाषण गर्ने थलो बनाएको भनेर संयोजक सुवेदी थापा सहितको विरोध भएको थियो। प्रवक्ता नेपाल सहितले मिडिया हटाएर रणनीतिक बैठक गरौँ र अगाडिको कार्ययोजना बनाएर जाउँ भन्ने प्रस्ताव राखेका थिए। तर थापा र सुवेदीले मिडिया राखेर भाषण गर्न खोजेपछि नवदुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रम भाँडिएर साँझ विज्ञप्ति मार्फत आन्दोलनका स्वरूप परिवर्तन गरिएको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई तनाव भएको छ। पतञ्जलि योगपीठलाई नेपाल सरकारको तर्फबाट जग्गा उपलब्ध गराउने नीतिगत निर्णयमा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि नेता नेपाललाई तनाव उत्पन्न भएको हो। राजनीतिक वृत्तमा तरङ्ग आएको छ। नेपालले जहाँ पुग्दा पनि भ्रष्टाचार नगरेको जवाब दिइरहनु परेको छ। मुद्दा दर्ता भएको पर्सिपल्ट शनिबार हिजो जनकपुरमा आयोजित पार्टी निकट मध्य प्रदेश सम्पर्क समिति अधिवेशनमा बोल्दै अध्यक्ष नेपालले आफू निर्दोष रहेको जिकिर गरे। आफू कुनै गल्ती नगरेको उनको दावी छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो प्रधानमन्त्रीत्व कालमा लिएका नीतिगत निर्णयलाई आधार बनाएर मुद्दा चलाए पनि अदालतबाट न्यायको अपेक्षा उनले गरेको सुनाएका छन्। अहिलेसम्म एक पैसा पनि कसैको नखाएको उनको दावी छ। नेपालले राजनीतिक जीवनभर स्वच्छ छविका रूपमा बसेको र सार्वजनिक सम्पत्तिमा हात नहालेको दावी गरेका छन्। माधव कुमार नेपाल विरुद्धको मुद्दा पतञ्जलि योगपीठलाई विभिन्न उद्योग स्थापनाका लागि नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा सस्तो मूल्यमा भाडामा दिने निर्णयमा आधारित रहेको अख्तियारको दावी छ। यो मुद्दा आगामी दिनमा नेपाली राजनीतिमा गम्भीर बहसको विषय बन्ने देखिएको छ। नेकपा एकीकृत समाजवादीले यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रित गरेको छ भने सत्तारूढ दल नेकपा एमाले यसलाई भ्रष्टाचार विरुद्धको कानुनी प्रक्रिया भन्दै अगाडि बढाउन जोड दिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा भिजी भिसा प्रकरणले बन्धक बनेको संसद खुलाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच गोप्य रूपमा छलफल भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको आशंकामा प्रतिपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद बैठक अवरोध गरेपछि गाँठो पुकाउन देउवा र प्रचण्डबीच छलफल भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने नभई संसदीय छानबिन समिति बनाउनु पर्ने राय राख्दै आएका छन्। तर सरकारले भने गृहमन्त्रीले राजीनामा दिनु नपर्ने र समिति पनि बनाउन आवश्यक नरहेको बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद अवरोध प्रतिपक्षीले नभई सरकारले नै गरेको आरोप लगाए। संसद खुलाउन सरकार नै गैर जिम्मेवार रहेको उनको भनाइ छ। संसदको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरे पनि सक्रिय छन्। उनले दलका प्रमुख सचेतकहरूसँग निरन्तर संवाद गरिरहेको संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। सभामुख देवराज घिमिरे आज आइतबार संसद बैठक अगाडि सबै प्रमुख सचेतकहरूसँग छलफलमा जुटेका छन्। तर प्रतिपक्षले आफ्नो अडान भने कायम राखेपछि उनलाई पनि तनाव भएको छ। सभामुख घिमिरेले पनि आइतबार अवरुद्ध सदन सुचारू हुने दावी गरेका छन्। प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत दिँदै उनले यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दाले भ्रष्टाचार र नीतिगत निर्णय बीचको सिमाना पुनः बहसको केन्द्रमा ल्याएको छ। अब अदालतले यसबारे के निर्णय लिन्छ त्यो नै प्रमुख प्रतीक्षाको विषय बन्नेछ। नेपाल स्वयं भने आत्मविश्वासका साथ यो मुद्दा सामना गर्ने मनस्थितिमा देखिएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छिमेकमा कोरोना भाइरसको महामारी तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलिन नदिन पूर्व तयारीका सबै काम सम्पन्न गर्न थालेको बताएको छ। भारतमा देखिएको संक्रमण 15 दिनभित्र नेपालमा भित्रिएको विगतको अनुभवको आधारमा पूर्व तयारीको काम भइरहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतमा पछिल्लो समय तीव्र रूपमा फैलिएको कोरोना संक्रमण र केही मृत्युका घटनालाई मध्यनजर गरेर विगत 2 सातादेखि पूर्व तयारी भइरहेको बताए। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रवक्ता बुढाथोकीले छिमेकमा संक्रमण बढिसके नेपालमा पनि ढिलो वा छिटो आउँछ भन्ने विगतका अनुभवले देखाएकाले पूर्व तयारीमा लागिरहेको बताएका छन्। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा राखिएको छ। नाकामा भित्रने सबैलाई कोरोनाको आरडीटी परीक्षण गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिने भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह गरिएको बुढाथोकीले बताएका छन्। प्रवक्ता बुढाथोकीले कोभिडसँग मिल्दोजुल्दो लक्षण भएमा मानिसहरू देशभित्र वा देशबाहिर जो भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न र कुनै कारणवश श्वास प्रश्वासमा समस्या भए वा थप जटिलताहरू देखिए नजिकका स्वास्थ्य संस्थामा तुरन्त जान आग्रह गरिएको छ। उनले भने, हाम्रो छिमेकी मुलुक भारतमा पछिल्लो समय संक्रमण बढेपछि र केही मृत्युको घटना भइसकेपछि भारतमा भएको संक्रमण ढिलो वा छिटो 10 दिन वा 15 दिनमा नेपाल पनि आउँछ भन्ने विगतका अनुभवले देखाएको हुनाले हामी त्यसको पूर्व तयारीमा लगभग 2 सातादेखि लागिरहेका छौँ। पूर्व तयारीका क्रममा सबैभन्दा पहिलो कुरा भारतबाट नेपालमा संक्रमण नछिरोस् भनेर 17वटा नाका र 3वटा हवाई नाका रहेका त्यहाँ हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीलाई सचेत गराएका छौँ। दर्शक महानुभावहरू, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई बलियो बनाउन जरुरी रहेको बताएका छन्। आज आइतबार भक्तपुरमा शहीद राधेश्याम जोन्छेको 13औं पुण्यतिथिमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै देउवाले जान्छेको जीवनीबाट प्रेरणा लिएर काङ्ग्रेसलाई बलियो बनाउनु पर्ने बताएका छन्। आफूले जोन्छेलाई मन्त्री बनाउन चाहेको भए पनि बनाउन नसकेको प्रति दुःख व्यक्त गरे। सभापति देउवाले भने, उहाँका सम्बन्धमा हामीले अझै केही किताब लेख्नु छ, देशभर नै उहाँको प्रचार गर्नु छ। भोलिका युवाले उहाँको प्रेरणाबाट धेरै कुरा सिक्न सक्छन्। उहाँका धेरै कामहरूको चर्चा गर्नु जरुरी छ। म त अझ मन्त्री बनाउन चाहन्थे उहाँलाई। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँका प्रति सम्मान मात्रै होइन, उहाँको उदारताबाट प्रेरणा लिएर हाम्रो पार्टीलाई बलियो बनाउनुपर्छ। सभापति देउवाले शहीद जोन्छेको जीवनीबाट प्रेरणा लिन जरुरी रहेको बताएका छन्। साथै 2084सम्म यो गठबन्धन जतिसुकै प्रतिपक्षीले हल्ला गरे तापनि नढल्ने र ओली र देउवा बीचको सम्बन्ध यति प्रगाढ छ कि यो जनतालाई देखाउने र 84सम्म विकासको लहर ल्याउने देउवाको दावी छ। अबको केही समयपछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने देउवाको दावी छ भने उता ओलीले पनि देउवालाई बारम्बार यति महिनापछि यति दिनपछि सत्ता हस्तान्तरण गर्छु भन्दै हिँडेका छन्। यता देउवा भने आज ओलीको कुरामा विश्वास गरेका छन्। कुन दिन घोक्रे ठ्याक पार्छन् अनि देउवालाई थाहा हुन्छ।